Welcome back to Medbiz Nepal. Medbiz नेपालमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामीले तपाईहरुलाई क्वेरिजहरू, तपाईको मनमा खेलिरहेका विभिन्न क्वेरिजहरूलाई स्टेप बाई स्टेप चिर्न कोसिस गर्नेछौँ र सकेसम्म निटको एनालाइसिस अथवा निटको प्रोसिड्युरको बारेमा सानो जानकारी दिएर पनि कि उता कसरी प्रोसिड्युर हुने गर्दछ भन्ने किसिमको थोरै ब्रिफ इन्फर्मेसन दिएर हामीले तपाईहरुलाई एउटा क्वेरिज सल्भ गर्नेछौँ। तसर्थ भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईहरूले यदि एडमिसन प्रोसेसको बारेमा अझै पनि बुझ्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा एडमिसन प्रोसेस भनेर भिडियो पनि रहेको छ र अझै पनि कुन कलेज पाउँछु भन्ने जस्तो तपाईहरूकोमा मनमा अझै क्वेरिजहरू खेलिरहेका छन् भने कुन कलेज पाउँछु भन्ने हिसाबकै टाइटलमा हामीले एउटा brief analysis, that is not for sure, तर त्यो एउटा यस्तो एनालाइसिस हो जसले तपाईहरूलाई आफ्नो कलेजको अड्कल गर्न मद्दत गर्नेछ। त्यसपछि तपाईहरूलाई कलेजको ओभरभ्यू लिन छ भने हाम्रो प्लेलिस्टमा ओभरभ्यू अरू सानो ग्लिम्सेसहरू पनि रहेका छन् कलेजको बारेमा। Then after we have uploaded different talk सेसन्सहरू। Talk सेसन्समा तपाईहरूले विभिन्न कलेजको आफ्नै सिनियर्सहरूद्वारा तपाईँको कलेजको बारेमा विभिन्न फोटोजदेखि लिएर हरेक सकेसम्म पोसिबल इन्फर्मेसन्सहरू क्वेसन्स क्वेरिज सहित हामीले अपलोड गरेका छौँ। त्यसै गरी टक सेसनपछि तपाईँले अब बेस्ट मेडिकल कलेज भन्ने कुराको एउटा सानो ऱ्याङ्किङको भिडियो पनि रहेको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईहरूले हाम्रो यी भिडियोहरूले हेल्प गरिरहेको छ भने मेडबिज नेपाललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनुहोला, because we are working for you र तपाईँको एउटा सब्सक्रिप्सनले हामीलाई मोटिभेट गर्नेछ and then we will be acting more actively for you and we will try to bring you more such interesting informations. र आजको यस भिडियोमा हामीले तपाईँको क्वेरिजहरूलाई तीन क्याटेगोरीमा डिभाइड गरेका छौँ। सो त्योभन्दा पहिला let us see हामी आजको भिडियोमा कसरी प्रोसिड गर्नेछौँ त। सो आजको भिडियोमा हामीले थोरै हाम्रो म्याचिङ प्रोसेसको नियमलाई पनि निहाल्नेछौँ, एनालाइसिस गर्नेछौँ। त्यसपछि यो म्याचिङ प्रोसेसलाई नै नियममै रहेर र हाम्रो एमइसीको उपाध्यक्षको इन्टरभ्युजहरूको आधारमा पनि हामीले तपाईँको आज विभिन्न क्वेरिजहरूलाई चिर्न कोसिस गर्नेछौँ। एन्ड then category वानमा सबैको एउटा फेमस प्रश्न रहेको छ, मेरो नाम मेरिटमा छ र मैले प्रायोरिटीमा दुईवटा कलेज राखेँ, अब मेरो सेकेन्ड प्रायोरिटीको कलेजमा म्याच भयो अरे जुन भ्याली बाहिर छ बट मलाई भ्यालीभित्रै पढ्न छ भने त्यो प्रि नोमिनेसनको टाइममा म मेरो फर्स्ट प्रायोरिटीको कलेजमा पढ्न चाहन्छु भनेर रिप्लाई गरेँ, के हुन्छ त? सो त्यो क्वेरिज र अर्को पनि हाम्रो यो कन्डिसन, यो कपी पेस्ट धेरै धेरै ठाउँमा पनि हामीले हेऱ्यौँ र हामीले एक हिसाबले एउटा अभिभावकले पनि यो क्वेरिज कमेन्टमा लेख्नु भएको थियो र यसमा पनि लगभग रिलेटेड यस्तै कुरा छ कि दुईवटा कन्डिसन होला, के हुन सक्छ भन्ने किसिमको कुरा छ कि अब यसलाई चाहिँ हामीले एउटा डिटेल एनालाइसिस अन्त्यतिर गर्नेछौँ after knowing about the MEC र इन्डियामा एमसिसीले निटले कसरी यो यस्तो सिचुएसन्सलाई काटेको छ अथवा कसरी त्यसलाई डिक्लाइन गरेको छ त। सो अहिले हामीले हेर्दै जानेछौँ र यो हाम्रो क्याटेगोरी वानकै प्रश्न रहेको छ भने क्याटेगोरी टूमा अलिकति त्योभन्दा कम जटिल प्रश्न छन् भने क्याटेगोरी थर्डमा हामीसँग अलिकति माइनर नर्मल जानकारी जुन सबैलाई रहेको छ त्यो। सो हामीले सबभन्दा पहिला सर्वप्रथम यो माइनर अथवा नर्मल क्वेरिजहरूलाई चाहिँ सल्भ गरौँ है त। So in this what we will try to understand कि सुरुको क्वेसन्सहरू अन्डरस्ट्यान्ड गरौँ है त। Is there any update about the scholarships for Indians? So यो चाहिँ हामीले फरेनर्सको लागि यो लिएको क्वेसन्स हो। So for now, for this year we have no update about any scholarship seats for the Indians, but what we can say from the previous references is that BPKIHS has been providing scholarship seats 4 under highly subsidized scheme, whereas 5 or 6 under the partial subsidized fee schemes. So if we get any update, we will update you very soon, as far as possible, as early as possible. Okay, then अब हामी अर्को क्वेसन्सतिर अगाडि बढौँ। When will matching start? Matching अवश्य स्टार्ट त हुनैपर्छ र रिटोटलिङको रिजल्टहरू पनि आइसकेको छ, तर अलिकति डिले के कारणले हुन सक्छ भन्दाखेरि 6 to 10 को डकुमेन्टमा थुप्रै स्टुडेन्ट्सहरूले जसलाई नक्कली लागेको छ, त्यो गलत हो भन्ने जस्तो लागेको छ, स्टुडेन्ट्सहरूले त्यो नाम र रोल नम्बर अथवा ऱ्याङ्कलाई उजुरी दिनुभएको छ। सो त्यो उजुरीको पत्रहरूलाई एनालाइसिस गर्न पनि अलिकति समय लाग्ने भएको कारणले गर्दाखेरि सायद त्यो डिले भइरहेको छ नोटिस, नत्र नोटिस अहिलेसम्म आइसक्नुपर्ने हो। र धेरै डिले भए पनि 7 to 10 डेजको भित्रमा we can predict कि एमइसीले अब एडमिसन प्रोसेस आफ्नो स्टार्ट गर्नेछ। सेकेन्ड क्वेसन रहेको, थर्ड क्वेसन रहेको छ, स्टाफ कोटा सिट्सहरू यसपालि पनि छन् त? सिट्स त एमइसीले निकाल्यो, तर स्टाफ कोटाको लागि छुट्टै छ छैन भन्ने किसिमको इन्फर्मेसन आइसकेको छैन। But what we have to understand is specially central कलेजेसहरूमा अथवा अटोनोमस इन्स्टिच्युटहरूमा एउटा स्टाफको कोटाहरू हुने गर्दछन् र त्यो युजुअली हटाउन मिल्दैन अथवा हटाउन सकिँदैन, त्यो स्थापना कालदेखिकै विभिन्न नियमहरू हुने गर्दछन्। सो प्रोभाब्ली यसपालि पनि त्यो सिटहरू रहनेछन्।
त्यसै गरी admission fee, hostel, mess fee, कुन कलेज राम्रो भन्ने जस्ता कुराको लागि मैले यसै भिडियोको फर्स्टमै तपाईँहरूलाई एउटा प्रोसिड कसरी गर्ने भनेर आफ्नो कलेज राम्रो चुज गर्नलाई मैले सुरुदेखि अन्त्यसम्म जानकारी गराएँ र तपाईँहरूले विभिन्न टक सेसन्सको मद्दतले र विभिन्न सेनियर्सहरूको त्यहाँनिर आफ्नो कन्ट्याक्टहरू छोड्नु भएको छ, तपाईँहरू त्यो मद्दतले आफूले चाहेको कलेजको बारेमा डिटेल जानकारी लिन सक्नुहुनेछ। So please visit our playlist, त्यहाँनिर तपाईँहरूले विभिन्न इन्फर्मेसन्सहरू पाउन सक्नुहुनेछ। अब कुरा गरौँ एमबीबीएस पेमेन्टमा पढ्नु राम्रो होला त, एमबीबीएस पढिसकेर कमाउने स्कोप छ त भन्ने कुराको प्रश्नको जवाबतर्फ। सो यसको एन्सरमा of course you have the scope. र यदि तपाईँको एम पेमेन्ट के हो, तपाईँले चाहेको एउटा डक्टर बन्ने ड्रिम त पैसा तिरेर पढ्ने एउटा बाटो मात्र हो, स्कलरसिप के हो, तपाईँ अब त्यो फी तिर्न पर्दैन भन्ने कुरा हो। सो चाहे स्कलरसिपको स्टुडेन्ट होस् चाहे पेमेन्टमा पढ्ने स्टुडेन्ट होस्, उसले सेम डिग्री पाउँछ, सेम क्लासरुममा बस्छ, same level of teacher and same thing नै स्टडीहरू गराइन्छ। So it depends on you कि how much competitive you become after getting. तपाईँ एमबिबिएसमा एडमिसन भइसकेर कतिको कम्पिटेटिभ बन्न सक्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। तसर्थ एमबिबिएसमा पढ्नु यदि तपाईँ सक्षम हुनुहुन्छ, इयर ड्रप गर्न चाहनुहुन्न भने पढ्नु राम्रो हो, नो वरिज इन that. र पढिसकेर कमाउने कुरामा भन्दाखेरि अझै पनि नेपालमा कति अस्पताल छन्, डक्टरहरूको एडमिसन जस्तै कि नोकरी जस्तो हुन्छ नि, नोकरी जस्ता कुराहरू, एउटा सरकारी जागिर भन्ने कुरा भनौँ, कसरी के कस्तो प्रोसिड हुन्छ, लोकसेवाको जानकारी, लाइसेन्सिङहरूको थोरै जानकारीहरूदेखि लिएर थुप्रै डक्टर्सको विभिन्न जानकारीहरू हामीले तपाईँहरूलाई आगामी भिडियोजहरूमा प्रड्युस गर्ने नै छौँ। सो प्लिज हामीले सब्सक्राइब गर्न नभुलिदिनु होला र अवश्य पनि तपाईँले पढिसकेर कमाउने धेरै नै स्कोप छ। That depends on how competitive you are. अब कस्तो कुन कलेज प्रायोरिटीमा राखौँ त, यो क्वेसनको एन्सर त मैले यहाँ पनि दिइसकेँ। तपाईँले एडमिसनहरू सबै यो डिटेल्स बुझेर त्यसपछि अब आफ्नो कलेज, आफ्नो कम खर्च लाग्ने कलेज, पेमेन्टमा पढ्दै हुनुहुन्छ भने आफ्नो कुन खर्च लाग्ने कलेजलाई चुज गरौँ त, मेरो लागि कम खर्च कहाँ हुन सक्छ त, अथवा म कहाँ कम्प्याटिबल छु, अथवा म कहाँनिर बढी कम्फर्टेबल हुन सक्छु जस्तो कुराहरूलाई मेरो घर कताबाट कति नजिक छ भन्ने हिसाबले सबै कुरा सोचेर चाहिँ प्रायोरिटी सेट गर्नुहोला। बाँकी ऱ्याङ्किङ त हामीलाई अहिलेसम्म कुनै पनि गभर्मेन्ट इन्स्टिट्युसन्सले ऱ्याङ्किङ गराइदिएको छैन, कुनै पनि अहिलेसम्म अफिसियल कुनै किसिमको ऱ्याङ्किङको अपडेट छैन। तर ऱ्याङ्किङदेखि लिएर विभिन्न कुराहरू हामीले आफ्नो प्लेलिस्टमा गएर हेर्नुहोला, थुप्रै कुराहरू अपडेट गरेकै छौँ and that will be helpful for you to select and make your priority list. र अब अर्को यो पनि सोचिरहनु भएको होला कि नेपालीलाई इङ्ग्लिसमा किन टाइप गर्नुभएको त। सो अलिकति समयको खाँचो पनि भयो र यसरी अचेल चाहिँ सबैले नेपालीलाई इङ्ग्लिसमै टाइप गरिरहेको प्याटर्नले गर्दाखेरि चाहिँ we tried this. So okay then, अब हामी बढौँ सेकेन्ड क्याटेगोरीको प्रश्नहरूतर्फ। सो हाम्रो सेकेन्ड क्याटेगोरीमा कस्ता प्रश्नहरू छन् त, let us see. So हामीसँग यस्ता प्रश्नहरू रहेका छन् जसमा we can C MBBS र बीडीएसमा पास भएको स्टुडेन्ट्सले प्यारामेडिकलको कुनै कोर्स पढ्न सक्छ कि नै यदि खाली भयो भने। सो अहिलेसम्म त नो, यो वर्षको लागि चाहिँ, बट विगतको वर्षमा यस अपडेट गरेका थिए र एडमिसन पनि भएको थियो त्यो पुरानो प्याटर्न अनुसार। पुरानो वर्षहरूमा यस्तो हुने गरेको थियो सिट प्याक गर्नको लागि, तर यस वर्ष कुनै त्यस्तो अहिले खुलस्त रूपमा अपडेट आइसकेको छैन। सो let us hope कि हाम्रो एमइसीले म्याचिङ प्रोसेस स्टार्ट गर्न अघि पनि केही नोटिस देला कि त्यसको बारेमा खुलस्त जानकारी आउला कि भनेर होपफुल छौँ हामी पनि। त्यसै गरी मेरो मार्क्स 100 भन्दा कम छ, एडमिसन पाइएला अथवा अब्रोड जाँदा के होला त? 100 भन्दा कम छ भने टिल now यस वर्षको अपडेटसम्ममा what we can से तपाईँहरूलाई कि नो, यो वर्षसम्मको अपडेटमा चाहिँ नै एडमिसन गर्न पाइँदैन। तर अब तैपनि यदि तपाईँ त्यही नलेज एजुकेसन लिन अब्रोड पुग्नुभयो भने पछितिर फर्किएर आउँदाखेरि लाइसेन्स इक्जामहरू हुन्छन्, प्रत्येक कोर्सको अब लाइसेन्स लागू हुन थालेका छन्, त्यतिखेर तपाईँले सरकारी जागिर पाउन र मेबी पछि कुनै किसिमले फ्रड केस पनि लाग्न सक्ला मेबी, तर एडमिसन बाहिर तपाईँले पाउन सक्नुहुन्छ। But still what we will suggest you कि त्यस्तो जालझेल चक्करमा नपरेकै राम्रो हुनेछ। अब एडमिसनको लागि चाहिँ अब 100 भन्दा बिलोको लागि गर्ने कि रिटेस्ट गर्ने जस्ता त्यस्तो कुराहरूको कुनै अपडेट आइसकेको भन्ने छैन। सो let us hope त्यसको क्ल्यारिटी पनि हामी एडमिसनभन्दा स्टार्ट हुनुभन्दा अगाडि चाँडै पाऊँ। अब अर्को क्वेसन हुने गर्दछ, मेरो मार्क्स यति यति आएको छ र कुन कलेज पाउँछु? सो यसको लागि पनि हामीले भिडियो राखेकै छौँ कुन कलेज पाउँछु भनेर। सो त्यो भिडियोले तपाईँलाई तोकेर एकदम फिक्स त भन्दैन कि यही हो, but what that can say you कि तपाईँलाई आफूलाई आफू कुन ऱ्याङ्कमा छु एनालाइसिस गर्न सजिलो हुन जानेछ र तपाईँको प्रायोरिटी सेट गर्न अवश्य पनि हेल्प गर्नेछ। So go and watch that video as well, कुन कलेज पाउँछु भनेर टाइटलमै रहेको छ प्लेलिस्टमा।
जस्ट पास भएको छु, सिट पाइएला? यस, अफकोर्स प्रिभियस इयर्सका पुरै हिस्ट्री हेर्दाखेरि अहिलेसम्ममा जस्ट पास भएकोहरूले चान्स पाएका छन् र यस वर्ष पनि पाउने चान्स लगभग स्योर हो। किनकि हामीले अहिले हेर्दाखेरि लाग्छ एउटा ओहो एमबिबिएसको लागि एडमिसनप्रति कति रेज बढेको छ, ओहो कति खचाखच भिड छ, सबले भन्छ एडमिसन गराउँछु, सबले भन्छ म नि पैसा तिरेर पढ्छु जस्तो सुनिन्छ। बट फ्याक्ट is job admission process start हुन्छ, म्याचिङहरू स्टार्ट हुन्छ, त्यतिखेर तपाईँहरूले आफै पनि अपडेट पाउनुहुनेछ। नोटिसहरू हेरिराख्नु होला, अपडेट पसिराख्नु होला, सिटहरू पाउने चान्सेस हाई छ र पाउँछ पनि है त। अब अगाडि बढौँ। फर्म फिलअप गरेपछि कलेज पाएपछि एडमिसन नगर्दा हुन्छ, लाइक केयुमा मात्र पढ्ने अनि नपढ्ने यदि पाएन भने। सो यदि पाएपछि, अब कलेज भन्नाले पाएपछि भन्दा पनि तपाईँले प्रिनोमिनेसन फेजमै त्यो डिसाइड गर्न पाउनुहुनेछ, म पढ्छु अथवा पढ्दिनँ। र एडमिसन म्याच भएर अब नोमिनेट भएर यदि छोड्नुहुन्छ भने त्यसको अपडेट एमइसीको उपाध्यक्षले दिनुभएको छ कि तपाईँलाई पेनलाइज गरिनेछ र यस वर्षको मेरिट लिस्टको आधारमा तपाईँले अरू कतै एडमिसन पाउनुहुने छैन। आफ्टर गेटिङ नोमिनेटेड चाहिँ कलेजमा अथवा युनिभर्सिटीमा तपाईँले पैसा तिर्नु भएन, रिपोर्टिङ गर्न जानु भएन भने, र यो कुराको प्रिनोमिनेसनमा यदि तपाईँले छोड्नुभयो भने मेबी तपाईँले सेकेन्ड राउन्ड अथवा सेकेन्ड म्याचिङ प्रोसेसमा तपाईँले अवश्य फेरि अवसर पाउनुहुनेछ सिट पाउनको लागि, आफूले रोजेको कलेज पाउनको लागि। र यो कुरालाई हामीले फेरि अब यो हाम्रो क्याटेगोरी 1 को क्वेसनसँग म्याच हुन गइरहेको छ, जसले गर्दाखेरि अब हामी त्यो निटको पनि रिफरेन्स लिनेछौँ कि निटमा एमसिसी मेडिकल काउन्सिल कमिटीले त्यहाँनिर कसरी रेगुलेट गर्छ त यो इस्युहरूलाई। So we will try to get reference of that as well. So धैर्य राख्नुहोस् र एटेन्सन प्लिज, अबको क्वेरिज झनै इम्पोर्टेन्ट रहेको छ, अबको क्वेरिज सबैभन्दा इम्पोर्टेन्ट छ र अवश्य ध्यान दिनुहोला, अहिले नभाग्नुहोस्। सो क्याटेगोरी 2 पछि हाम्रो क्याटेगोरी 3 मा रहेका केही साधारण क्वेरिजहरूलाई पनि अहिले सल्भ गरौँ र यहीँनिर हामीले निटको बारेमा अपडेट दिनेछौँ कि कसरी त्यहाँ प्रोसिडिङ्स हुन्छ, प्रोसेसेसहरू हुन्छन्। So what we can see here is, मैले यो इयर स्कलरसिप पाएर कुनै कोर्स जोइन गरेँ, फेरि अर्कोचोटि मलाई अर्कै कोर्समा जान मन लाग्यो, स्कलरसिप पाएँ अरे, पुरानो छोडेर नेक्स्ट जोइन गर्न पाउँछु? नो। अब त्यो चाहिँ हाम्रो एमइसीको उपाध्यक्षले पनि इन्टरभ्यूमा भनिराख्नु भएको छ कि त्यस्तो गर्दाखेरि तपाईँ पहिलो कुरा त फर्स्टमा स्कलरसिप पाउँदा तपाईँहरूसँग स्ट्याम्प पेपरदेखि लिएर राम्रोसँग एउटा गभर्मेन्ट पेपरमा बोन्डिङहरू गरिनेछ, त्यो बोन्डिङ र रुलहरू हुन्छन् त्यहाँभित्र पेपरमा लेखिएको कि त्यो तपाईँले तोड्नुभयो भने के कस्तो पनिसमेन्ट हुन सक्ला भन्ने किसिमको रुल्स लेखिएको हुन्छ। सो तपाईँले त्यो रुल तोड्न पाउनुहुन्न र सकेसम्म नतोडेकै राम्रो र सकेसम्म त्यो ख्याल नगरेकै बेटर हुन्छ। तसर्थ त्यो चाहिँ अलिकति गलत हो र तपाईँ त्यसको लागि पेनलाइज हुन सक्नुहुनेछ र त्यसको पेनाल्टी तिर्न पर्ने हुन जान्छ। सो यो चाहिँ अपडेटमा इन्टरभ्यूमा पनि भनिएको क्वेसन थियो र सोधिएको। अब पेइङमा यो इयर पढेर अर्को इयर स्कलरसिपमा चेन्ज गर्न मिल्छ? अफकोर्स मिल्न त मिल्छ, तर तपाईँले कुनै कलेजको आज पेमेन्ट गरेर एक वर्षमा मात्र एउटा इन्स्टलमेन्ट तिर्नुभयो, तर त्यो कलेजको तपाईँले एउटा सिट त अब खाइसक्नुभयो। सो तपाईँले यदि फेरि त्यो छोडेर अर्को वर्ष अर्कोमा जान पर्ला भने पहिलो कुरा त त्यो अलि अनुचित पनि हो र विगतको वर्षहरूमा युनिभर्सिटी चेन्ज गर्न पाइन्थ्यो त्यसरी, तर अब त मेडिकल एजुकेसन कमिसनले एउटा हब बनाएर सबैको एउटै रेगुलेसन अन्तर्गत राखिरहेको छ भने त्यो काम गर्न पनि गाह्रै हुन सक्छ, सायद नमिल्ला पनि। र अर्को कुरा बुझ्नुहोस् कि तपाईँले अब कलेजको सिट खाली गरिदिनु भयो, उसको पैसा एउटा पेमेन्ट फुल पाउन सक्ने ठाउँ थियो तपाईँले, सो त्यसको लागि तपाईँले कति पर्सेन्टेज हुनसक्छ फाइन पनि तिर्न पर्ने हुन्छ। र यदि तपाईँ पढ्न थाल्नुभयो, यदि एडमिसन गराइसक्नु भएको छ भने किन भाग्नुहुन्छ त, नआत्तिनुहोस्। You will go through it and you will pass this phase. केही गाह्रो देखिए पनि तपाईँले पहिला त्यही भित्रको फेजमा अध्ययन गर्न समय पाउनुहुने छैन, तसर्थ पहिला त्यही भित्रको कोर्सलाई ध्यान दिनुहोस्, न कि तपाईँ यता आएर स्कलरसिपमा म चेन्ज गर्छु अर्कोचोटि नाम निकाल्छु भने फेरि तपाईँले डबल मेहनत गर्नुपर्नेछ। सो सकेसम्म तपाईँ यस्तो दोहोरो काम नगरेकै बेटर होला। अब हामी निटको प्रोसेसको बारेमा सानो जानकारी लिनेछौँ। के को लागि भन्दाखेरि हाम्रो यो प्रश्नको लागि। प्रश्न के रहेको छ त? प्रश्न हाम्रो अगाडि रहेको छ कि मैले यसलाई सबैभन्दा एकदम छोटकरीमा भने ध्यान दिएर सुन्नुहोला, अबको क्वेसन सबैभन्दा इम्पोर्टेन्ट छ, यो क्वेरी सबैभन्दा इम्पोर्टेन्ट छ। सो अबको यो क्वेरिजमा what we can C कि यहाँनिर एउटा स्टुडेन्ट थियो, सपोज 155 ल्याएको, एउटा स्टुडेन्ट 150 र अर्को 145 लिएर आएको स्टुडेन्टले। अब यो तिनवटा स्टुडेन्ट्सहरूमा सपोज यो बिचको स्टुडेन्टले चाहिँ क्याटेगोरी ए र क्याटेगोरी बी लगायो, कलेजको प्रायोरिटी सेट गर्यो अरे सपोज। सो केही एङ्गलले 155ले ए सिट प्याक गरेर पछि एडमिसन गराएन र 150मा चाहिँ अब पहिला एडमिसन उसले नगराउन भन्दा पहिला के आयो त, अब ए त प्याक भइसक्यो, सिट सकिसक्यो र 150मा उसको प्रायोरिटी त बिचरा ए थियो, बट उसले बी कलेज पाइरहेको छ। सो ध्यान दिएर सुन्नुहोला। सो यदि अब उसले यो फेजमा फर्स्ट म्याचिङको फेजमा यदि उसले बी कलेज छोडिरहेको छ र छोडेको छ भने मेबी उसले ए कलेज पछितिर यो 155कोले ल्याएको छोडेको छ भने उसले छोड्दा उसले लक्की भएर पाउन सक्छ, प्रोभाबली उसले बी एडमिसन गराएनछ भने। तर यदि 150ले बी एडमिसन गराइसकेको छ भने अहिलेसम्म त्यो स्विच गर्ने किसिमको अपडेट आइसकेको छैन।
र मेबी पछितिर अब त्यो सिट खाली भएको खण्डमा 145ले त्यो सिट पाउन सक्छ। र यो हामीले हेर्दाखेरि अलिकति अन्याय जस्तो फिल गर्छौँ कि this is to be like unfair हो। सो यो एउटा बी क्याटेगोरीको स्टुडेन्टको लागि काइन्ड अफ अलिकति लस जस्तो पनि देखिन्छ। सो यो कुरा मिनिमाइज हुन सक्छ, कसरी मिनिमाइज हुन सक्छ भन्ने कुराको हामीले एनालाइसिस गर्नेछौँ एमइसीको नोटिस नै तपाईँहरूलाई बुझाएर। सो एक एक कुरा हामीले तपाईँहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। सो त्यो चिरफार गर्ने कोसिसमा अवश्य हामीले अब यो ध्यान दिनुहोला, यो नोटिसमा के कस्तो कुराहरू लेखिएका छन् त। नोटिसमा भनिएको छ यहाँनिर। So let us see. So यो सबै चाहिँ यसमा जस्ट अब फर्स्ट प्रायोरिटीबाट जसको ऱ्याङ्क बढी छ, जसको मेरिट लिस्टमा अगाडि नाम आएको छ, उसले अगाडि पाउँछ भन्ने जस्ता कुराहरू रहेका छन् यो नोटिसमा यो सुरुबाट। सो तपाईँलाई यदि पढ्न मन छ भने पज गरेर स्क्रिनसट लिएर पनि पढ्न सक्नुहुनेछ। र हामीले तपाईँलाई यो भिडियोमा म्याचिङ प्रोसेसको लागि चाहिएकै पर्टिकुलर नोटिसहरूको जोस् हामीले यो डाटा राखेका छौँ, सो डिस्प्ले गरेका छौँ। अब खुला सबै कुराको चाहिँ यहाँनिर है त, जस्तै खुला शिक्षण संस्था अथवा यो सब प्राथमिकता खुल्ने गरी सबै तालिका तयार पारिनेछ। कुन सम्मकोले, जस्तै एउटा ग्रुपले यहाँनिर के लेखिएको छ, ग्रुप वाइज आउनेछ नोटिस र सबै नोटिस आउने कुन कुन डेटमा पार्ने भन्ने हिसाबले एमइसीद्वारा तालिका तयार पार्नेछ। There will be a schedule published by MEC. So let's hope, अब हामीले भनेको थियौँ अघि पनि 7 to 10 डेजको भित्रमा प्रोभाब्ली त्यो आउन सक्नेछ। अब अर्को नोटिस हेरौँ, अर्को प्यारातिर के लेखिएको छ भन्दा we can C कि अब यो चाहिँ जस्ट नर्मली यसमा एकदमै अब चाहिने कुरा भन्दाखेरि यति मात्र छ कि माथिकोलाई नै भर्ना दिइनेछ, प्राथमिकता दिई म्याचिङ गरिनेछ र त्यही हो, पहिला योग्यता क्रमबाटै म्याचिङ गर्नुपर्नेछ, सिट यताउता नहुने गरी भन्ने हिसाबको अपडेट छ। अब अर्कोमा हेरौँ के छ त update. So in other note, अब अर्को प्यारामा चाहिँ what we can C कि चौथो प्याराग्राफमा प्रिनोमिनेसनको कुरा जुन मैले प्रिभियस भिडियोमा पनि तपाईँहरूलाई बुझाएकै छु। सो प्रिनोमिनेसनमा तपाईँले आफ्नो कलेज छान्न सक्नुहुनेछ, कुन कलेजमा अध्ययन गर्न चाहन्छु, जस्तै 1 2 3 तपाईँले अब अपडेट पाउनुभयो। अब यहाँनिर हामीले एकैछिनपछि निटले कसरी प्रोसिड गर्छ भन्ने कुरा पनि तपाईँले अपडेट गराउनेछौँ, सो ध्यान दिएर सुन्नुहोला। सो यो 1 2 3 तपाईँले फर्स्ट म्याचिङ प्रोसेसमा रजिस्टर गरेर एन्ट्री गरिसक्नु भएको छ र तपाईँलाई एमइसीले रिप्लाई दिँदाखेरि तपाईँले यो यो कलेज पाउन सक्नुहुन्छ भनेको छ भने यो फेजमा तपाईँले यदि मन परेको छ अथवा छैन, सो दुईटा कन्डिसन हुनसक्छ। छ भने तपाईँ आफ्नो सिट पाउनुभयो, एडमिसन गराउनु भयो, कुरा सकियो। छैन भने तपाईँ अब आफूले कलेज चाहेको कलेज, सपोज अब यो तपाईँले ऱ्याङ्किङ गर्नुभएको थियो, सेकेन्ड कलेज पाउनु भएको छ, वान कलेज पाउनु भएको छैन। सो वान कलेजको लागि तपाईँले यहाँ रिस्क लिएर यो छोड्छु, पछि अफकोर्स सिट खाली हुन्छ र म वानमा जान्छु भन्ने हिसाबले छोड्नुहुन्छ भने you can like leave disagree र सेकेन्ड फेज अफ काउन्सिलिङमा यदि तपाईँ लक्की हुनुहुन्छ भने त्यो सिट खाली रहन जाँदा तपाईँले त्यो प्रायोरिटी पाएर त्यो सिट पाउन सक्नुहुनेछ। That is the probability. र अब के हुन सक्छ त, प्रिनोमिनेसन फेजमा लगभग सबै स्टुडेन्ट्सहरूलाई टाइम दिइन्छ। जस्तै 155, 150 र 145को उदाहरण लिएको थियौँ भने 155को विद्यार्थीले 3 दिनसम्म सोच्ने टाइम पाइरहेको छ र उसले सोचेरै नोमिनेसन लिन्छ अथवा कलेज सेलेक्ट गर्छ। सो प्रोभाब्ली अब यो चान्स मेबी यो वर्ष नरहला कि सिट खाली हुने, बट आकल झुकल 2-3 सिट चाहिँ खाली हुने गरेकै छन्, प्रत्येक वर्ष त्यो इस्यु हुने गरेकै छ। जसले गर्दाखेरि सेकेन्डवाला क्याटेगोरी तपाईँले सेलेक्ट गरिदिनुहुन्छ र पछि तपाईँको यो फर्स्ट प्रायोरिटीको कलेज खाली हुन जाँदाखेरि एडमिसन भइसकेको स्टुडेन्टले यो लिन पाउँदैन सेकेन्ड फेज गएर। So that has been the issue. र यहीँनिर आउँछ हाम्रो स्विचिङ इन्ट्रेस्ट अन गर्न पाउने कि नपाउने भन्ने कुराको लागि। र विगतको लास्ट इयर आइओएमको इक्जामहरूमा एडमिसन प्रोसेसमा प्र्याक्टिस गरिएको थियो भने यस वर्षको लागि चाहिँ त्यस्तो खुलस्त रूपमा चाहिँ त्यो बारे केही भनिएको चाहिँ छैन एकदम ओपनली कि इन्ट्रेस्ट स्विच गर्न पाइएला भनेर। र निटमा कसरी त्यसलाई कम गरेको छ भन्ने कुरा पनि एकछिनमा हामीले एनालाइज गर्नेछौँ त्यो कुरा। र सायद त्यसरी चाहिँ अब एमइसीले पनि त्यस्तो अर्गनाइज गर्दै धेरै राम्रो हुन्थ्यो होला कि। सो नोमिनेट भयो, कलेजमा गएँ, स्विच भयो, सक्यो। तर अब यो चाहिँ अब के भयो, दुईवटा फेजमा एडमिसन छोड्न सक्छौँ कि त प्रिनोमिनेसनकै फेजमा डिसअग्री गरेर अथवा अब नोमिनेट भएर यदि कुनैले सिट खाली गराइदियो भने त्यस्तोलाई एमइसीका उपाध्यक्षले कुरा गर्दाखेरि भन्नुभएको छ कि त्यसलाई पेनलाइज गरिनेछ, पेनाल्टी दिनेछ, लाग्नेछ र ऊ त्यस वर्षको मेरिट लिस्टबाटै बाहिर हुनेछ। मतलब त्यो उसको स्कोरले अथवा त्यो यो वर्ष कुनै पनि उसमा चाहिँ जान पाउने छैन भन्ने जस्तो चाहिँ एमइसीको उपाध्यक्षले इन्टरभ्यूमा कुरा गर्नुभएको छ। सो प्रोभाब्ली यो कारणले गर्दा पनि स्टुडेन्टले सायद एडमिसन गर्नभन्दा अगाडि सिट नछोड्लान् कि यस वर्ष। सो मिनिमाइज कसरी हुन सक्छ त हामीले दुईवटा कन्डिसनको एनालाइज गऱ्यौँ। अघिको हाम्रो मुख्य प्रश्नको फर्स्ट कन्डिसन प्रिनोमिनेसनमा एकदम सोचेरै एडमिसन गर्छन्, सेलेक्ट गर्छन् र यदि सेलेक्ट गरेर पनि रेयरली बाई चान्स केही अब एडमिसन गराएनन् भने त्यो पेनलाइज गरिन्छ र पेनाल्टी लागेपछि चाहिँ अरू पनि के कस्तो पनिसमेन्ट हुन सक्ला त्यो एमइसीले फर्दर अपडेट दिनेछ। सो मेबी यो सब कारणले यदि एडमिसन गराउन नचाहेको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने कृपया एडमिसन गर्न चाहनेहरूलाई, पढ्न चाहनेहरूलाई चाहिँ कृपया यसरी बाधा नबनिदिनु होला प्लिज। यो हाम्रो तर्फबाट पनि रिक्वेस्ट रहेको छ भने अब तपाईँ आफ्नो यो सबै कुरा बुझि नै सक्नुभयो कि कसरी यो कुराहरू एनालाइज गरेर हामीले राखेका छौँ र तपाईँले यो नोटिसहरू पढ्न सक्नुहुनेछ।
अब निटमा कसरी प्रोसिड गरिन्छ भन्नेको छोटो जानकारी हामीले तपाईँहरूलाई दिन्छौँ। सो निट 2020मा के गरिएको थियो भन्दा सबभन्दा पहिला तपाईँलाई अब उसको जस्तै हाम्रो पनि एमइसीको लिङ्कमा हामी जान्छौँ है त। सो लास्टमा मैले समराइज गरिरहेको छु कि काउन्सिलिङ प्रोसेस कसरी स्टार्ट हुन्छ र कसरी जान सक्छ अन the basis of इन्डियाको मेडिकल काउन्सिल कमिटीको निट इक्जामिनेसन्स पछि हुने एडमिसन प्रोसेसको ब्रिफ जानकारी दिएर। सो यहाँनिर फर्स्ट फेजमा तपाईँले रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसनमा पनि इन्डियामा चाहिँ फिज लाग्ने गर्छ, 1000देखि अब त्यो 10,000सम्मका के कस्तो रेट छन्। र यस अफकोर्स यदि एमइसीले पनि यस्तो रेगुलेसन ल्याइदिएछ भने सिरियस स्टुडेन्ट मात्र एडमिसन गराउन आउनेछन्, प्रोभाबिलिटी यसरी पनि एमइसीले रिड्युस गर्न सक्छ त्यो चलखेल अथवा त्यो डिस्टर्बेन्सको लागि। Then after another कुरा सेकेन्डमा हामीले अब चोइस फिलिङ गराउँछन् इन्डियामा। चोइस फिलिङ त्यही प्रायोरिटी सेटिङ जस्तै भयो। Then after seat एलटमेन्टहरू हुन्छ र हाम्रो अहिले प्रिनोमिनेसन भए जस्तै त्यहाँनिर पनि म्यासेज आउँछ सिट एलटमेन्ट फेजमा। यदि अब त्यहाँनिर राउन्ड वानमा यो भयो, अब यदि तपाईँ सेटिस्फाई हुनुहुन्छ भने अफकोर्स तपाईँले राउन्ड वानमा आफ्नो कलेजमा जानुहोस्, एडमिसन भयो। र यदि जान चाहनुहुन्न भने सेकेन्ड राउन्डको लागि वेट गर्दै हुनुहुन्छ। र यदि तपाईँ जान चाहनुहुन्छ, रिपोर्ट गर्नुभयो गएर आफ्नो फलानु कलेज र युनिभर्सिटीमा, र त्यहाँनिर तपाईँहरूलाई निटले एकदमै इम्पोर्टेन्ट के काम गर्दो रहेछ भन्दाखेरि विलिङनेस फर्म अथवा विलिङनेस इन्ट्रेस्ट जुन हुन्छ नि, एउटा आफ्नो विलिङनेस अन गर्ने, यस अर नो, पछितिर यो कलेजभन्दा माथि मैले डिजायर गरेको कलेज पाउँदा मेरो एडमिसन स्विच हुन्छ कि नै भनेर त्यहाँनिर फिलअप हुँदो रहेछ युनिभर्सिटीमा। र पछितिर सिट खाली हुन गएमा हाम्रो यो इस्यु जुन थियो यो इस्यु मिनिमाइज हुन जान्छ। सो मेबी यदि त्यही स्विचिङ इन्ट्रेस्ट हामीले नेपालमा भन्ने गरेका छौँ र यदि त्यो अन भएछ भने त्यो सिटको समस्या पनि कम हुन जानेछ। सो this is निटको प्रोसिड्युर। अब तपाईँले या फर्स्टमा मन नपरेर फेरि पछि तपाईँ अब राउन्ड टूको लागि क्वालिफाइड हुनुहुन्छ। त्यसै गरी राउन्ड टू पछि त्यहाँनिर मपअप सेसन हुने गर्दछ र मपअप सेसन भनेको स्टेट लेभलमा जान्छ। सुरुमा राउन्ड वान र राउन्ड टू अल इन्डिया लेभलमा हुन्छ भने मपअप सेसनलाई चाहिँ स्टेट लेभलमा गराएर थुप्रै सिट्स भएको कारणले गर्दाखेरि त्यहाँ त्यस्तो गराइन्छ भने हाम्रो एमइसीमा त्यो ऱ्यापअप सेसन भनिनेछ। र ऱ्यापअप सेसनभन्दा अगाडि हाम्रोमा तीनवटा फेजहरू कम्प्लिट हुनेछन्, कम्प्लिट तीनवटा फेज, र तीनवटा फेज यसरी नै प्रोसिड हुनेछ। र त्यही भएर हाम्रो तर्फबाट तपाईँहरूलाई के सजेसन रहेको छ भने फर्स्ट अफ अल त माइन्ड सेट एकदम क्लियर पार्नुहोस्, म कुन सब्जेक्ट पढ्छु र कुन कलेज पाउँदासम्ममा I can adjust and I can study, एकदमै क्लिन रहनुहोला। र प्रत्येक नोटिसको लागि तपाईँ अब अलर्ट रहनुहोस्। हामीले पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ, तसर्थ सब्सक्राइब गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। 2 घन्टा 1 घन्टा ढिलै भए पनि we will try to update you सकेसम्म चाँडो। त्यसै गरी अब यो नोटिस भयो, तपाईँको माइन्डसेट क्लियर हुनु पऱ्यो, बाटो एकदम क्लियर हुनु पऱ्यो, नोटिसको अपडेट हुनु पऱ्यो र आफ्नो छेउछाउको ऱ्याङ्क नियर अबाउटलाई चाहिँ आफ्नो निगरानीमा राख्नुहोस्। नियर अबाउट स्टुडेन्टसँग तपाईँ यदि सिरियस हुनुहुन्छ एडमिसनको लागि भने आफूभन्दा माथिका नियर अबाउट 5-10 जनालाई तपाईँले कन्ट्याक्ट गरेर कुरा पनि गर्न सक्नुहुनेछ कि साथी तिम्रो के कस्तो छ भन्ने हिसाबले माइन्डसेट। सो यसरी चाहिँ तपाईँले त्यो सिट हुन नजाने त्यो हामीले एनालाइसिस गरेको अन्याय टाइप जुन हामीलाई फिल हुन्छ अनफेयर टाइप, सायद त्यो पनि मिनिमाइज हुन जान्छ। So this is all about आजको भिडियो, तपाईँको क्वेरिज र हाम्रो उत्तरहरू। र यसरी चाहिँ हामीले तपाईँहरूलाई विभिन्न भिडियोजहरू लिएर उपस्थित भइ नै रहनेछौँ। तसर्थ आजको तपाईँको यो प्रश्नको समाधान केही हदसम्म भएको होला र हामीले सकेसम्म मिनिमाइज गर्न सक्ने प्रोभाबिलिटिजहरू पनि तपाईँलाई देखाएका छौँ भने यी सम्पूर्ण क्वेरिज बाहेक अरू पनि तपाईँका क्वेरिजहरू रहेका छन् भने कमेन्ट्समा अवश्य पनि लेख्नुहोला। र मेडबिट्स नेपालको तपाईँलाई यो कार्य मन परिरहेको छ भने हामीलाई यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। र हाम्रो यदि अझै हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ र यसरी नै प्रपर भिडियोजहरू अपलोड भइरहोस् र हाम्रोबाट जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँलाई यो भिडियोले हेल्प गरेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। मेडबिट्स नेपालले कमन पिपलदेखि लिएर मेडिकल एस्पायरेन्ट्ससम्म सम्पूर्णलाई जानकारी प्राप्त गराउन सक्ने खालको भिडियोजहरू विभिन्न समयमा हामी ल्याइ नै रहनेछौँ। अहिलेको लागि बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।